गायक सङ्कलक आज मैले स्टुडियोमा आमन्त्रण गरेको छु कमलीकान्त भेटवाल। यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर सर, नमस्कार, धन्यवाद सर, शरण सर। यहाँको यो लोकप्रिय कार्यक्रम देउराली, अझ रेडियो आहा 104.5 मेगाहर्ज मार्फत मेरो आफ्नो आवाजलाई यहाँले चाहिँ माया गरेर बोलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र लोकगीत प्रेमी सम्पूर्ण श्रोता महानुभावहरूमा म हार्दिक नमन गर्न चाहन्छु।
आराम हुनुहुन्छ?
हजुर सर, म एकदम ठिक छु।
निकै लामो समय भयो यहाँका सृजनाहरू, सङ्कलनहरू होइन बाहिर आउन छोडेको। यो समय परिस्थिति नै त्यस्तै भयो अथवा गीत सङ्गीतमा लागेर केही नहुँदो रहेछ भन्ने भयो अथवा सङ्कलन गर्ने क्रम जारी छ निकालौँला भन्ने हो, यो बिचको ग्याप चाहिँ किन भयो?
सर, म अध्ययनमा लागेको थिएँ, अध्ययन अनुसन्धान गीत लोकगीतमै छु छन त, रेकर्ड मात्रै नगरेको हो होइन।
हजुर।
कामहरू गरिरहेको छु, प्राध्यापन पेसामा पनि छु र अब घर व्यवहार पनि अब आफूले हेर्नुपर्ने हुनाले र व्यावसायिक रूपमा म अगाडि बढेको मान्छे त होइन। खास सङ्कलन गरेर लोकगीत गाउनुपर्छ भनेर म गाउँठाउँतिर खुब घुम्थेँ पहिले पनि होइन, र अहिले पनि अलिक जारी गर्न सकिरहेको छैन त्यो लोकगीतको यात्रालाई।
हजुर।
पहिले सङ्कलन गरेर ल्याएका भाकाहरू रेकर्ड गर्न चाहिँ बाँकी छ, गर्छु। अब नयाँ वर्षदेखि मैले सुरुवात गरेको छु, एउटा कमिटमेन्ट राखेको छु। अहिले चाहिँ केही वर्ष चाहिँ भयो म ग्याप रहेको छु म है, किनभने अब मेरो अध्ययन पनि थियो, त्यसमा अब गीतमा सङ्कलन गरेर हिँड्न मैले फुर्सद चाहिँ पाइनँ। तर पहिले सङ्कलन गरेर ल्याएका भाकाहरू रेकर्ड गर्ने मैले योजना बनाएको छु सर।
थुप्रै सिर्जनाहरू अझै बाँकी छन् सङ्कलन गरेका?
छन् सर, छन्, 25-30 वटै छन्। तर अब रेकर्ड गरेर गर्दाखेरि लगभग थुप्रै खर्च पनि हुँदो रहेछ अडियो मात्रै रेकर्ड गर्दा। म गर्ने तयारी गरिरहेको छु, राम्रा राम्रा लोक भाकाहरू सेलेक्ट गरेर म्युजिक नेपालले रेकर्ड गरिदिन्छु भनेको छ केही भाकाहरू।
हजुर।
केही भाकाहरू मैले सुनाइरहेको छु, ती भाकाहरू रेकर्ड गरिदिन्छु, हामी केही लगानी गर्छौँ हामीले भनेपछि मलाई एकदम खुसी लागेको छ। किनभने आफूले रेडियोमा पहिले रेडियो नेपालमा रेकर्ड गर्दाखेरि सजिलो पनि हुन्थ्यो, अहिले अलिक गाह्रो छ रेडियोमा रेकर्ड गर्न। बाजाको क्वालिटीहरू प्राइभेट स्टुडियोमा बढी राम्रो भएको हुनाले मैले चाहिँ प्राइभेटमा गर्ने हुँदाखेरि अलिकति लगानी चाहिँ बढी नै लाग्ने भएको हुनाले केही समय पर्खेको हुँ।
यहाँले त सुरुबाटै त्यो नाचगान होइन गीत सङ्गीतमा लगाव भएर त आउनु भएनन् होइन, तपाईँको यात्रा चाहिँ धेरै पछिबाट मात्रै सुरु भयो।
हजुर, हो,
जब काठमाडौँ प्रवेश गर्नुभयो उच्च शिक्षाका लागि त्यस पछाडि मात्रै गीत सङ्गीतमा तपाईँको लगाव जस्तो लाग्छ।
अवश्य पनि हो। म 36 सालमा जन्मिएको सङ्खुवासभा धुपुमा होइन, 51 सालसम्म मैले गीत गाएकै थिइनँ क्या, 15-16 वर्षसम्म। गाई गोठालो गर्दाखेरि मैले गाउँथेँ, तर अलिकति लुकेर म छायामै परेको हुँ। तर त्यस्तो प्रतियोगितामा मैले गाउने अवसर पाएको भनेको 2060 सालमा रेडियो नेपालमा स्वर परीक्षा खुल्यो सर होइन, आज लगभग 20 वर्ष भएछ।
हो।
त्यति बेला स्वर परीक्षा पास गर्ने अवसर पाएँ मैले, किनभने ममा लोकगीतमा स्वर चाहिँ मेरो रहेछ त्यति बेला, लुकेको रहेछ, प्रतिभा रहेछ।
हजुर।
अनि साथीभाइहरूले लु रेडियोमा स्वर परीक्षा खुल्यो भन्नुभयो, अनि सङ्गीत पनि अलिअलि सिकेँ। त्यसबाट मेरो यात्रा चाहिँ 59 सालबाट यात्रा सुरु भएको
2063 सालतिरकै कुरा होला यहाँको हजुरबा धर्मानन्द भेटुवाल जसले तपाईँलाई एउटा भाका दिनुभयो, त्यो गीत तपाईँको मन पटलमा जहिले पनि रहन्छ होइन, जसलाई हामीले सिजनेबल पनि भन्छौँ होइन, कतिले ऋतु प्रधान गीत पनि भन्लान् होइन।
हो। रहन्छ। हो, ऋतुकालीन लोकभाका हो।
यो गीतले तपाईँलाई छुनुको कारण के हो?
हामी हजुरबा र म, हजुरबा बित्नुभयो 98 वर्षको उमेरमा होइन, एक वर्ष भयो।
हजुर।
हजुरबासँग म दाइँसँगै गरेको, दुईजनाले मात्रै दाइँ गऱ्यौँ, दिनभरि 14-15 घन्टा लगाएर दाइँ गऱ्यौँ, अन्तिममा 3 मुरी जति फल्यो भदौरी भन्ने खेतमा होइन, गाउँमा। अनि हजुरबाले गोरु घुमाउनु भयो क्या मियोमा, अनि त्यति बेला भट्याउनु भयो, गाउनु भयो त्यो दाइँ भाका।
हजुर।
अनि मलाई त्यति बेलै दिमागमा परिसकेको थियो कि हजुरबा म यो भाका रेडियो नेपालमा रेकर्ड गर्छु, शब्दहरू भन्नु ल भनेर। अनि मैले टिपेर ल्याएर 60 साल 62 सालतिरै हो हजुरले भन्नुभएको, त्यति बेला राम थापा हुनुहुन्थ्यो, सुपरभिजन गर्नुभएको थियो त्यो भाकालाई, त्यो भाका मैले रेकर्ड गरेको सर।
यो अलिकति एक टुक्का भए पनि यहाँ प्रस्तुत गर्न सकिन्छ?
हजुर, हो सकिन्छ। यो ऋतुकालीन मङ्सिर पुस माघमा गाइने भाका हो। यसमा चाहिँ कुनै त्यस्तो ताल हुँदैन होइन, जस्तै बरादो बाँधौँ बरादो राता र काला ए सहली नतानी बरादो मधेसै जाला, ए सहली नतानी बरादो मधेसै जाला, हुर्र बरादो यसरी भन्नुहुन्थ्यो होइन। अब त्यो बेलामा गाउँदाखेरिको लय अलिक अर्कै किसिमको थियो। जस्तै अब धाई धमुना बरदो धाई धमुना ए बरादोका पिठ्यौमा बरादो गङ्गा जमुना, ए बरादोका पिठ्यौमा बरादो गङ्गा जमुना हुर्र बरादो भनेर त्यो ती शब्दहरू टिपेर मैले रेडियोमा रेकर्ड गरेको छ।
ठाउँ विशेषको पनि लवज हुने होला होइन एक किसिमले।
हो सर, हजुर
अब जस्तो पूर्वतिर को सन्दर्भ जोड्ने हो भने त्यहाँका ठाउँ, त्यहाँका नदी नालालाई शब्दमा उन्ने होला होइन।
उनी हो सर, हो
अब जस्तो त्योभन्दा बाहिर गइयो भने त्यहीँकै अन्यत्र ठाउँकै शब्दहरू चाहिँ हालिन्छ, त्यो आफ्नो मौलिकता पनि होला।
हालिन्छ।
यहाँले लोकगीतमा बहुभाषाको प्रयोग किन र कसरी भनेर PhD पनि गर्नुभयो।
गरिसकेको छैन, म अध्ययन जारी नै छ, अनुसन्धान गरिरहेको छु। बहुभाषाको प्रयोग जस्तै मैले इङ्ग्लिसमा लेख्नुपर्ने छ होइन, काम गरिरहेको छु।
हजुर,
Multilingual code mixing in Nepalese folk song, linguistic creativity and breaking linguistic boundary भन्ने छ। कि लोक भाकाहरूमा मिक्स चाहिँ हुन थालेछ, किन मिक्स भयो, के छ कारण भन्ने कुरो खोज्दाखेरि पहिले पहिलेका स्रष्टा सर्जकहरूले गायकले गायिकाले गाउनुभएको रहेछ क्या मिक्स भएका भाकाहरू।
हो
जस्तै कविताले दिदीले, झलकमान गन्धर्व दाईले पनि गाउनुभएको छ त्यति बेला इङ्ग्लिस शब्दहरू हिन्दी प्रयोग गरेर हिन्दी शब्दहरू अनि संस्कृत पनि हो सर।
हो, जस्तै संस्कृत पनि मिसिएका छन् होइन।
अनि ती भाका खोजिरहेको छु र थुप्रै मैले डेटा कलेक्सन गरेको छु, त्यो काम चाहिँ गरिरहेको छु, सकिएको चाहिँ छैन सर, जारी छ।
अहिले पनि लोक तथा दोहोरी गीतमा चारवटा कम्तीमा भाषाहरू मिसिएका दोहोरी गीतहरू भेटाइएका छन् होइन है।
भेटिन्छन्, हो भेटिन्छन्।
अब यो यसरी यो मल्टी ल्याङ्ग्वेज भनौँ न, विभिन्न भाषाहरू चाहिँ किन लोकदोहोरीमा हाल्नै पर्ने अथवा समयअनुसार परिवर्तन हुनुपर्ने हो कि? हुन त यहाँले अघि नै पनि भन्नुभयो धेरै पुराना स्रष्टाहरूले पनि गाउनु भएको छ होइन।
हजुर हजुर।
अब त्यो लवज चाहिँ अथवा त्यो शब्द चाहिँ त्यो जनजीवनले पचाउँछ भने त्यसैलाई लोकगीत भन्ने कि, अथवा त्यो मिसाउँदा पनि बुझ्छन् भने त्यसलाई लोकगीत भन्ने कि? अब यहाँको अध्ययनले के देखायो?
मेरो अध्ययनले चाहिँ अहिले सोसल रियालिटी के छ के रहेछ भने कोड चाहिँ मिक्स गर्नुपर्ने रहेछ। हुन त यो भाषा कोडहरू भनेको त यो ल्याङ्ग्वेज भन्ने कुरो त एउटा शुद्ध विशुद्ध एकदमै चाहिँ गुन्द्रुक जस्तो घिउ जस्तो त होइन रहेछ नि होइन, एउटा हाइब्रिडिटी चाहिँ आउँदो रहेछ क्या केही न केही।
हो हो,
जस्तै विभिन्न घुम्तीमा लेट भयो भन्ने शब्द, त्यहाँ मेरो माता, त्यहाँ मेरो पिता, यहाँ मेरो को छ र भन्ने शब्द, आमा बुवा नभनिकन माता पिता भन्ने शब्दहरू राख्नु भएको छ।
यो कविता हालेको गीत।
हजुर, त्यो बुझिन चाहिँ बुझिँदो रहेछ, तर त्यो लयले बाँधिसकेपछि, नेपाली लोकलयमा बाँधिसकेपछि त्यो शब्द पाच्य शब्दहरूले अर्कोलाई छेड नहान्नु त हो नि होइन, तर त्यो रियालिटीमा देखियो के सर।
अहो,
अनि लोकप्रिय पनि किन भयो भन्दाखेरि त्यो समाजमा भएका यङ्स्टरहरूले चाहिँ, यङ जेनेरेसनले बुझ्ने भएर त्यो गीत लोकप्रिय बनाइदिँदा रहेछन्। जस्तै हिन्दीहरू बढी युज हुँदो रहेछ क्या, अनि त्यसमा हिन्दी सिरियलहरू हेरिरहने बच्चाहरू पनि हुन्छन्।
अह, अह,
अहिलेको जेनेरेसन के छ भन्ने कुरो नि त्यो चाहिँ बुझ्नुपर्ने रहेछ क्या गीतहरूमा पनि नि, गीतले पनि छिटो बुझ्ने। जस्तै अब हाम्रो गोकुल राउतले पनि गाउनुभएको छ, एउटा टिपिकल एउटा सोसाइटीमा गाउनुभएको रहेछ, तर त्यहाँ बुझेनन् अरे नेवार कम्युनिटीमा गाउँदाखेरि। अनि जस्तै हिँड्दै थिएँ यही जोडा बाटोमा बाफरे बाफरे पनि भन्नुभएको छ त्यहाँ, त्यो हिन्दी हो शब्द हो होइन सर।
अह,
हाकु हाकु मैचाले सम्रे भन्नुभएको छ, अङ्ग्रेजी पनि मिसाउनु भयो, तर त्यो काठ भाकाको त्यो एउटा आत्मा छ नि, लय छ नि, त्यो राख्नुभयो।
अङ्ग्रेजी पनि आयो। अह,
त्यो गीत नराम्रो भन्न त मिलेन नि, अब शब्द बुझिएकै छ।
अह, अह,
तर यो कुरो सन्देश नजाओस् कि नेपाली भाका मौलिक हुनुपर्ने हो, तर किन कोड मिक्सिङ भइरहेछ, त बाटो बिराएको हो कि भन्ने पनि लाग्छ होला। तर किन भइरहेछ भन्ने कुरा खोज्न त पाएँ नि मैले होइन।
पाइयो पाइयो।
यो अहिलेको यथार्थ, सामाजिक यथार्थले पनि कोड मिक्सलाई चाहिँ रिजेक्ट चाहिँ गरिसकेको रहेछ कि। जस्तै अब
भनेपछि कसरी बुझ्ने लोकगीत भनेको समयअनुसार परिवर्तन हुँदै गएका कुरालाई स्वीकार गर्नु लोकगीत भन्ने कि पहिला जे थियो त्यही चाहिँ जस्ताको तस्तै आउनु चाहिँ हाम्रो संस्कृति हो भनेर बुझ्ने?
हो यसो रहेछ, संस्कृति जस्ताको तस्तै त आफ्नो ठाउँमा छ, तर त्यो लयले बाँधिसकेपछि केही कुराहरू जस्तै लोकप्रिय शब्दहरू इङ्ग्लिस पनि त नेपालीमा, नेपाली समाजमा आइसकेको छ नि कतिपय शब्दहरू, ती आउनु, हिन्दी पनि यति त्यो टेरिटोरी पनि त खासै टाढा छैन नि त।
अह, हो
यो बाउन्ड्रीलाई ब्रेक गरिदियो ती शब्दहरूले भनेपछि एउटा सम्बन्ध पनि राम्रो भयो, लिङ्ग्विस्टिक एउटा चाहिँ हाइब्रिडिटी एउटा चाहिँ रह्यो होइन।
त्यसो त पढ्दै नपढेकाहरूले पनि कम्प्युटर भन्दा बुझ्छन् होइन?
बुझ्छन् बुझ्छन्
अहिले कति बज्यो भन्दैन, टाइम कति भयो भन्छन् होइन?
टाइम कति भयो।
त्यसरी पनि त आउने भयो।
अनि हो त्यस्ता शब्दहरू हाल्दाखेरि के बिग्रिन्छ र? विकृति त होइन। विकृति चाहिँ के हो भने समाजमा अपाच्य शब्दहरू, अर्कालाई नराम्रो नमिठो हुने शब्दहरू चाहिँ पो गाउनु हुँदैन त होइन।
हो,
तर यी शब्दहरू जानेर अथवा नजानेर गाउनु भएको रहेछ क्या पहिलेदेखि नै। जस्तै म त खोजिरहेको छु बुझ्छन् भने
सबैले बुझ्छन् भने त्यो हाल्दा खासै फरक पर्दैन।
खासै फरक परेन। जस्तै मैले अचेलको फेसन निरिलो उनीवरको लगाइदिउँ त माया बरीमालो जुनीभरको, फेसन भन्ने शब्द सुने मैले। त्यो बुढा शशिधर चिमरिया जो बितिसक्नुभयो, 8-10 वर्ष भयो बित्नुभयो, 90 वर्षको उमेरमा बित्नुभयो।
हजुर।
त्यो बेलामा 80-90 वर्ष अगाडि नै फेसन भन्ने शब्द रहेछ त समाजमा, त्यसलाई किन आपत्ति र होइन?
त्यसो त झलकमान गन्धर्वले पनि सात घुम्ती घुमे रेल घुमी आयो भन्ने गीतमा पनि अङ्ग्रेजी शब्द छ है।
आहा आयो छ त। अनि कस्तो लोकप्रिय छन् भने जस्तै पोखराको चाइनाको पुलमाथि बस्यो नजर फक्रेको फुलमाथि, नजर भन्ने शब्द छैन सर। मुसु मुसु नहाँस मायाले, जस कति लोकप्रिय बने बने क्या ती शब्दहरू मिक्स हुँदाखेरि त्यसले नराम्रो दिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। त किन प्रयोग गर्नुभयो भनेर मैले सोध्छु कि सर, यो लोकप्रिय अब शब्द बुझ्छन्, शब्द बुझिसकेपछि यो प्रयोग गर्दाखेरि हामीलाई के आपत्ति र, झन् रमाइलो हुन्छ नि भन्नुभयो क्या उहाँहरूले।
तपाईँ त भाषाभित्र एउटा भाका खोज्ने सर्जक पनि हो होइन?
हजुर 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 सर।
यो भाषाभित्र भाका कसरी खोजिने?
भाषाभित्र भाका मैले त अब भाकालाई सङ्कलन गर्नुपर्छ, यो हार्मोनियमको पर्दामा खोजेर जबरजस्ती कनेर हुनेवाला चाहिँ छैन। त्यही भएर चाहिँ वास्तवमा लोकगीतहरू त्यति व्यावसायिक रूपमा यसलाई बिक्रीको रूपमा लिन सकिँदैन, किनभने यो साझा संस्कृति भएको हुनाले त्यो भाषा त्यो संस्कृतिमा जाने हो भने, त्यो रहन सहनमा भित्र छिर्ने हो भने चाहिँ त्यो भाषा भाका दुवै सँगसँगै आत्मासहित ल्याउन चाहिँ सकिँदो रहेछ। मेरो आफ्नो धेरै लामो त अध्ययन त छैन, मेरो लगभग 18-20 वर्षको मात्रै हो, मेरो अनुभवले बोलिरहेको छु होइन।
ओहो।
मैले सङ्कलन गरेरै गीत गाएको छु के सर। जति गाएँ सङ्कलन किन गरेँ भन्दाखेरि मलाई विश्वास लाग्छ पुराना सर्जकहरूको। जस्तै एकजना बा बितेर जानुभयो, तर उहाँको भाका त मैले राखिदिएँ। एकजना कर्ण राणा भन्नुहुन्थ्यो उहाँले, सदस्य बा भन्थ्यौँ हामी। उहाँले के भन्नुहुन्थ्यो भने लै लै माया लै काटीमा कुटी कौवैको मासु सती सालको अचानो भन्थे। लुगा धुने साबुन साफ गर्ने पानी मन धुने हजुर वचन लौ लौ लल्ला बारी खर्कैको नारायण जौबारी। सफा गर्ने भन्नु भएन, साफ गर्ने भन्नुभयो। अनि त्यो शब्दहरू किन यस्तो यस्तो ग्रामर पनि खोजिनँ मैले, शुद्धाशुद्धि पनि त्यस्तो खोजिनँ, जे छ त्यो ल्याएँ, त्यो ताल पनि मिलेन पछि। अचानो भन्थे भने त कति कसरी ताल मिलाउने, जे छ त्यो ल्याएर गाएँ, उहाँको नाम राखेँ भन्छ, तर उहाँ भौतिक रूपमा हुनुहुन्न। ती भाकाहरू सङ्कलन गरेर ल्यायौँ भने हामीले ती सर्जकहरूको लाई पनि न्याय गर्छौँ, त्यो समाजलाई पनि। लोकगीत त अब यो चल्दै चल्दैन बजारमा, के गाउनु भएको पनि भने नभनेका चाहिँ होइनन् है सर। मैले मेजो नेपालमा जाँदाखेरि पनि मलाई त्यही त अनुभव पनि छ क्या मलाई, तपाईँको गीत हिटै हुँदैनन् नि, यस्ता सङ्कलन गरेका भाकाहरू अलिकति मिलाउनु न, अलिकति तोडमोड गर्नु न भन्नुभयो। अनि म त मतलबै छैन मलाई, जे छ त्यो गाइदिएँ। हजुर
त्यो हो नि त खास आफ्नो मौलिकता भनेको होइन र?
हजुर सर हजुर।
त्यही भएर पनि यहाँको अर्को एउटा चर्चामा रहेको भाकाको सम्झना भयो मलाई, हिमाल टाकुरी, जसलाई तपाईँले स्वस्थानीको साङ्गेमा कम्पोज गर्नुभएको थियो अथवा टिप्नु भएको थियो।
आहा कस्तो है, मलाई त त्यहाँ पुर्याइदिनु भयो हजुरले, गाउँमै पुर्याइदिनु भयो।
यसको सन्दर्भ अलिकति जोडेर हामी यही गीत सुन्ने मन गरेका हौँ होइन?
हजुर हस् सर। यो वास्तवमा सर यो 62 18 वर्ष अगाडि हो, 18-19 वर्ष अगाडि।
यो 2065 सालको कुरा हो।
हजुर सर त्यस्तै हो। त्यो चाहिँ खास चाहिँ मलाई घरबाट अब राति अब जङ्गलको भित्र चाहिँ घर हुने होइन, गाउँमा अब स्वस्थानी साङ्गे, अब त्यहाँ चाहिँ अब यसो मादलको तालमा अरूले गाएको सुन्न पाइन्छ, यसो सेलरोटीहरू खान पाइन्छ, साथीभाइहरूसँग यसो देखभेट हुन्छ, राति नै भए पनि अँध्यारामा यसो देख्न पाइन्छ, सानो उज्यालो बत्तीले भए पनि भनेर भागेर अनि झ्यालबाट निस्केर बुवा आमालाई छलेर सानो झ्यालबाट निस्केर म स्वस्थानीको साङ्गे माथि माथिल्लो धुपो भन्ने ठाउँमा जान्थेँ।
त्यति बेला त्यो जुरेको कि सर मलाई नि, त्यो हिमाल टाकुरी भाका ल्याउनलाई होला त्यति बेला सङ्घर्ष मैले गरेकै हो क्या वास्तवमा। त्यो भाका मेरो दिमागमा चाहिँ ल्याएँ, तर ल भाका मात्र ल्याएँ, शब्द चाहिँ पुरा ल्याइनँ। अनि पछि मैले एमएड यहाँ इङ्ग्लिसमा एमएड गर्दाखेरि किर्तिपुरमा साथीहरूसँग अनि शब्दहरू मिलाएर चेतन कार्की सरले पनि मलाई त्यो शब्दहरू मिलाइदिनु भएको थियो। त्यो भाका चाहिँ जस्तै आइ माछी आयो खोलीमा हेलिँदै म त आएँ, रुखपातमा छेलिँदै हिमाल टाकुरी हिमाल टाकुरी, म माया लाउने छु कान्छी बुझ्यौ माकुरी। अनि पछि मैले सिन्धु मल्लसँग गाएँ हजुर।
अब यहाँले त त्यो बुवाको गाली पनि खानुभयो सङ्गीतमा लाग्यो भनेर होइन? बुवाको रहर थियो आफू जस्तै शिक्षक बनोस् छोरो भनेर, बुवाको रहर पनि पुरा भयो, अध्यापन पनि छ नै होइन, आफ्नो रहर पनि पुरा भयो।
हजुर हजुर सर,
संस्कृति संरक्षण गर्छु, म खोज्छु हाम्रा संस्कृतिहरू, हराएका संस्कृतिहरू, लुकेका संस्कृतिहरू बाहिर ल्याउँछु भन्ने त्यो आफ्नो सपना पनि पुरा भयो, बुवाको सपना पनि पुरा भयो होइन।
हजुर
नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँको जुन प्रयास छ यो अझै पनि निरन्तर रहोस्, हाम्रो शुभकामना पनि छ यहाँलाई।
हजुर, धन्यवाद सर, धेरै धेरै हजुरलाई।
अब गीत सङ्गीतकै कुराकानीलाई जोडिराखेका छौँ। विशेष गरी त यहाँले पूर्वेली संस्कृतिलाई टपक्कै टिपेर सबैतिर पुर्याउनु भयो, यो आभार पनि हाम्रो छँदै नै छ होइन।
हजुर सर,
नेपाली गीत सङ्गीत प्रेमी अथवा आफ्ना संस्कृति प्रेमीहरूका लागि त यो खुसीको कुरा पनि भयो। अब गीत सङ्गीतमा पछिल्लो समय अलिकति छाडापन आए भन्छन् होइन। अब यहाँले त लोकगीतको एउटा शाखा लोक दोहोरी भन्नुभएको छ होइन, यहाँको बुझाइ होइन, यहाँले अध्ययन गर्नुभएकै अनुसारले नै भन्नुभएको हो।
हजुर हो सर,
अब यो पछिल्लो समय आएका गीत सङ्गीतमा आएका विकृतिहरू विभिन्न किसिमले छन्। कसैले शब्द चोरे भन्छन्, कसैले लय चोरे भन्छन्, कसैले के भन्छन् होइन, कसैले उच्छृङ्खल शब्दहरू प्रयोग गरे अनि छाडा भयो भन्छन्, अथवा रात्रिकालीन व्यवसायमा अलिकति त्योभन्दा बढी नै भल्गारिटी भयो भन्छन्, विभिन्न तवरबाट चाहिँ गीत सङ्गीतमा विकृति आयो भन्छन्, यो कमाइ गर्ने भाँडो बनाएका छन् भन्छन् एकाथरीहरूले होइन। यो गीत सङ्गीतलाई नै बेचेर किन, यो आफ्ना संस्कृतिलाई बेचेर अथवा आफ्नो संस्कृतिलाई बिगारेर किन कमाइ गर्ने माध्यम बनाउँछन् होला भन्ने सरकारवालाहरूको चासो चियो र चिन्ता पनि छ।
हजुर।
यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ पछिल्लो समयका गीत सङ्गीतहरूलाई?
सङ्गीत एउटा लोकसङ्गीत, विशेष गरी लोकसङ्गीत भन्ने बित्तिकै लोकसङ्गीत शब्दलाई चाहिँ बिगार्नु भएन कि शब्दलाई रेस्पेक्ट गर्न जान्ने हो भने, न्याय गर्ने हो भने लोकले बोलेको लोक चालचलन जनजीवनमा झुन्डेका मौलिकतालाई पछ्याउँदै जानुपर्छ जस्तो लाग्छ।
हो
त्यसलाई लत्याइएको पनि त्यस्तो त छैन, अब समाजले बुझ्ने कुरा हो, मूल्याङ्कन गर्ने कुरा हो। तर विकृति विसङ्गति चाहिँ नआएका होइनन्, आएका छन्। अब पहिले पहिले स्वर परीक्षा पास गरेर सफा स्वर राम्रो हुनेहरूलाई चाहिँ प्रमाणपत्र दिएर सङ्कलन गर्नुपर्छ है भनेर इन्करेज गरिन्थ्यो।
हो
अहिले पनि पछिल्लो समयमा त्यो इन्करेज गर्नको लागि अब सरकारले नै पैसा बजेट छुट्याइदिने हो भने हामी जस्ता धेरै अगाडि स्वर परीक्षा पास गरेका व्यक्तिहरू सयौँ हुनुहुन्छ, उहाँहरूलाई त्यो दिने हो भने, त्यो काम दिने हो भने भाकाहरू अझै आउँछन्।
हो
अनि त्यो काम गर्न पनि नदिने, अनि अब चाहिँ व्यावसायिक रूपमा अगाडि पनि बढ्नु परेको छ। अब शब्दहरू त अब राख्नु त परिहाल्यो, कहिलेकाहीँ विकृति आउँछ नआउने होइन।
हो
विकृति विसङ्गतिलाई त श्रोता दर्शकले नै अब निमिट्टा नै पार्नुहुन्छ, जरैदेखि उखालिदिनुहुन्छ।
हो।
श्रोता दर्शकले मन पराउनु भएन भने त जति ढिपी गरे नि गीत मन पर्दैन, त्यो बिक्री हुनेवाला छैन। यो उच्छृङ्खल गीत भन्ने कुरो त थाहा छँदैछ नि मान्छेलाई। तर हामी लोकगीत लोक संस्कृतिमा लागेका मान्छेहरूले चाहिँ के बुझ्नुपर्छ भने सङ्कलन गरेर शुद्ध सफा राम्रो खालको समाज सन्देशमूलक खालको संस्कृतिलाई रेस्पेक्ट गर्ने खालको भाका ल्याउनुपर्छ भन्ने मान्छे है म चाहिँ। अब विकृति विसङ्गति कसले ल्यायो ऊ आफैले जिम्मा लिनु पर्यो। म चाहिँ त्यस्तो मैले गरेको जस्तो चाहिँ मलाई लाग्दैन र त्यो बाटोमा हिँड्नु पनि नपरोस्।
अलिकति राज्यले गति छाड्यो भन्दा रहेछन् एकातर्फहरूले। जति बेला तपाईँ रेडियो नेपालमा स्वर परीक्षा दिँदै गर्नुहुन्थ्यो त्यो ताकासम्म शब्दमा पनि सेन्सर हुन्थ्यो, लयमा पनि सेन्सर हुन्थ्यो होइन, फिल्टराइज हुन्थ्यो।
हजुर
इभन यहाँले गाउनुभएको गीत सबै र बाख्रा उकाली लागे, त्यसमा प्रयोग भएको शब्दसम्म काट्नु परेको थियो होइन, त्यो सम्झना हामीलाई छ।
हो छ हजुर छ। त्यसमा मलाई खासै चित्त चाहिँ दुखेन, किन भन्दाखेरि शब्द जे छ त्यो ल्याउनु पनि रेकर्ड गर्नु पनि नहुने रहेछ क्या। कहिलेकाहीँ उशृङ्खल शब्द नै हुँदो रहेछन्। म त भर्खर उदाउँदै गरेको, अनि म आउँदा चाहिँ पोइ भन भन्न थालेपछि त कोपिलामै निमटिन्छु म भनेर भन्ने पनि डर भयो।
हो
र अग्रस्रष्टालाई पनि मैले सोधेँ, ओहो यो पोइ भन्ने शब्द हटाउनु पर्ने भयो, सेन्सर लाग्यो, अब यसलाई कसो गरेर अनुप्रास मिलाउने होला भनेर यसो सोच्दाखेरि मेरो आफ्नो दिमागमा चाहिँ आएन।
हो
त्यति बेला अब त्यस्तो मेच्योर्ड भइसकेको थिइनँ म लोकगीतमा, सङ्गीतमा। मैले पछि फोन गरेँ मैले प्रेमदेव गिरीलाई सुर्खेतमा, अग्रस्रष्टालाई फोन गर्दाखेरि कसैले हाई भन्नुभयो, कसैले त्यो शब्दै हटाइदिनु न किन राख्ने भन्नुभयो।
हजुर
होइन भाइ यो त ओइ भन्ने शब्द राखियो भने खोइमा ओइ अनुप्रास मिलाउनु भयो भने त साह्रै राम्रो पो हुन्छ त भन्नुभयो उहाँले। अनि एक दुई दिन ढिलो भएको थियो र मैले रेकर्ड गर्दाखेरि ओइ भन्ने शब्द मैले त्यहाँ राखेको हुँ। पछि फेरि म्युजिक नेपालले पनि होइन ओइ भन्ने नराखौँ, पोइ नै राखौँ न, अलिकति भाइरल पनि हुन्छ, मार्केट पनि जम्छ, पैसा पनि तपाईँको राम्रै हुन्छ भनेर रिक्वेस्ट पनि गरेकै हो। भन्न त यहाँ नहुने हो, तर अब यथार्थ कुरो भन्न मन लाग्यो होइन। होइन हजुर म पोइ भन्ने शब्द म राख्दिनँ, बरु पैसा चाहिएन, जे शब्द अहिले चेन्ज गरिएको छ त्यो सर्वस्वीकार्य छ त्यही राख्छु, त्यसरी लोकप्रिय हुनु पनि छैन, अलिक अन्यथा शब्दहरू युज गरेर भन्ने भएर मैले त्यो पनि एक्सेप्ट गरिनँ। पोइ भन्ने शब्द मैले राखिनँ। तर पोइ भन्ने शब्द चाहिँ कसलाई चाहिँ प्रिय हुन्थ्यो होला भने अलि अग्रज बुढापाकाहरू होइन, जस्तै अब लोक सम्राट हाम्रो हुनुहुन्छ नि कुमार बस्नेत दाई, उहाँहरूको लेभलमा उहाँहरू चाहिँ स्थापित भइसकेको व्यक्तिहरूले गाउनुहुन्थ्यो भने चाहिँ त्यो चाहिँ केही हुने थिएन।
हजुर। अनि पहिला पहिला गीत त्यो खालका पनि त थियो नि, यदि यदि पोइ परो काले होइन, यस्ता पनि त थिए नि होइन?
त्यस्तै त्यस्तै थिए, त्यो थिए। तर मलाई चाहिँ अलिकति असर नै पर्ने थियो क्या त्यति बेला। त्यति बेला शब्द
अनि सरापेकै गीतहरू पनि त थिए नि होइन, मलाई ढाँट्नेलाई लसुन पुड्के पोइ परोस् होइन, रक्सी खाएर कुट्ने पोइ परोस्, यस्ता खालका गीतहरू पनि थिए।
थिए, सायद त्यो पोइ भन्ने शब्द राखेको थियो भने यति मैले यति माया पनि पाउने थिएन जस्तो लाग्छ क्या अहिले चाहिँ।
ओहो ओहो
किन भन्दाखेरि यो किन पोइ भनेको के छ, त्यसको अर्थ के हो भनेर मलाई कति गाली पनि गर्थ्यो होला।
ओहो
तर एक ठाउँमा एउटा घटना के घटेछ भने सर, यो तेह्रथुमको महोत्सवमा जाँदाखेरि अब बेलुका जाँड रक्सी खाएर मान्छेले अलिकति गाली गरे क्या मलाई, के हो त खाँदबारे चाहिँ लसुन प्याज के हो, के भन्न खोजेको त, के खाँदबारे चाहिँ लसुन प्याज भनेर मलाई झन्डै एउटाले कुटेको छ क्या।
हजुर
मैले त सङ्कलन गरेर खोजेर ल्याएको हो नि त शब्द त।
हो
त्यो बेलामा त्यो जमानामा लसुन प्याज भाग लगाएर बेच्थे, अहिले मान्छेहरू चाहिँ त्यसकै व्यापारले गर्दाखेरि उनीहरू समृद्ध भए त्यति दुःख गरेर भन्ने सन्देश हो नि त त्यो त।
हो हो।
च्यालेन्जिङ चाहिँ छ क्या लोकगीत सङ्कलनमा,
नबुझ्नेलाई त केही पनि भन्न सकिएन होइन, आफ्ना संस्कृति बुझ्नेहरूले चाहिँ राम्रै गरिस् भन्नुभयो।
भन्न सकिएन। हजुर एकदम त्यो राम्रै गरेछ भन्नुभएको छ, नराम्रो चाहिँ भन्नु कसैले भन्नुभएको छैन।
अब अलिक मैले अघि प्रसङ्ग के जोड्न आएको थिएँ भने राज्य तौरबाट जस्तो आधिकारिक निकाय हामी त रेडियो नेपाल भन्थ्यौँ होइन, त्यही रेडियो नेपालले मैले अघि नै पनि जोडेँ, अलिकति शब्दहरू सेन्सर हुन्थ्यो, भाका सेन्सर हुन्थ्यो, एउटा स्वर परीक्षा पास गरेको कलाकारले वर्षको दुई चारवटा डेट पाउँथ्यो होइन, गीत गाउन पाउँथ्यो, एउटा अवसर पाउँथ्यो।
हो हो हुन्थ्यो हुन्थ्यो पाउँथ्यो।
भलै त्यहाँका गीतहरू त्यहीँभित्रै मात्र सीमित रहन्थ्यो होला, बाहिर जान पाउँदैनथे होइन, कमसेकम रेकर्ड त हुन्थ्यो, एउटा कलाकारको नाममा गीत त दर्ता हुन्थ्यो होइन।
हो सर,
तर त्यो अवस्था अहिले पनि छैन। यहाँले 60 सालबाट स्वर परीक्षा पास गरेर एउटा आधिकारिक राज्यले दिएको सर्टिफाइड कलाकार हुनुहुन्छ।
हजुर।
म आफू पनि स्वर परीक्षा पास गरेकै कलाकार हुँ, तर पनि यो 75 सालको कुरा हो।
कति सालमा हो सर? हजुर 75 साल।
तर हामीले पनि दुई चारवटा गीत गाउने अवसर पाउँथ्यौँ होला।
ल खुसी लाग्यो सर।
राज्यले पनि त कलाकारहरूका लागि चाहिँ अलिकति दमन गरे जस्तो भएन र?
त्यो राज्यलाई पनि अब दोष त्यसरी त दिन त मिलेन, आफ्नो मेहनत हो, खोजेर ल्याउनु पर्छ है, यो सर्टिफिकेटको इज्जत राख है साथी हो, सङ्कलन गरेर ल्याऊ है भनेरै वर्षको दुईवटा चाहिँ रेकर्ड गरिदिन्थ्यो रेडियो नेपालले।
हो हो,
पछिल्लो समय चाहिँ डेट त्यति नपाइने क्या, अब धेरै गाह्रो हुने
होइन, लत्तो छोडेको भएन र भने।
त्यो समस्या चाहिँ देखियो। अनि पछि अब स्टेज प्रोग्राम भयो, एउटा गीत लोकप्रिय भयो, स्टेजमा गाउन पाइयो, अलिअलि पैसा खर्च आएको पनि अरू गीतहरूमा रेकर्ड गर्थेँ, प्राइभेट खर्च गरेँ मैले त्यसरी होइन। रेडियो नेपाललाई धाइरहन पनि मैले भ्याइनँ क्या, सकिनँ। किन भन्दाखेरि त्यहाँ अलिक झन्झटिलो नै थियो, किनभने गीत लग्यो राम्रो बनाएर फेरि कहिलेकाहीँ बाजा नपुग्ने, कहिले के हुने, अनि त्यो झन्झटबाट मुक्त लागि कहिले म्युजिक नेपाल नै प्राइभेट स्टुडियोमै गएर रेकर्ड गर्थेँ मैले।
हामी त कुराकानीकै क्रममा जोडिरहँदाखेरि समय सकिन लागेको त पत्तो पनि भएन होइन, अझै एक घन्टा भइदिए हुन्थ्यो भन्ने मनमा त छ, तर धेरै कुराहरू तपाईँले सिक्नु भएको छ, एउटा अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ। त्यो कुराहरू हामीले हाम्रा श्रोता दर्शकलाई सुनाउन पाए, बुझाउन पाए अझ धेरै राम्रो हुन्थ्यो भन्ने लाग्छ। किनभने देउराली सबैको साझा हो, सबैलाई पाएक पर्ने यो समय हामीले उपयुक्त ठानेर यहाँ चाहिँ अब कलाकारहरूसँग पनि साक्षात्कार गर्ने गर्छौँ र धेरै कुराहरू बाहिर पठाउने गर्छौँ।
हजुर सर।
अब नेपाली सङ्गीतका धेरै कुराहरू हामीले अहिले यो छोटो समयमा, यो अवधिमा हामीले तत्कालै चाहिँ धेरै कुरा गर्न पनि सकेनौँ। अब अलिकति निचोडमा पनि आइपुगौँ। अब यहाँका आगामी सृजनाहरू हुन त यहाँले अघि नै पनि भन्नुभयो, अब आउने सृजना हामीले कहिलेसम्म बजाउन पाउँछौँ होला?
शरण सर, अब यो सृजना पैसा पनि कलेक्सन गरिरहेको छु अलिअलि, एक दुईवटा चाहिँ म गर्छु नै। केही भाकाहरू म्युजिक नेपाली गरिन्छ, आशा न हो ठुलो कुरो होइन, आशा र विश्वासले अडियो संसार हो।
हो हो हो
अब उसले गर्दैला भन्ने आश गरिरहेको छु, म पनि मेहनत पनि गरिरहेको छु। अब हार्मोनियम सारङ्गी अब ट्युनिङहरू गरेर राखिरहेको छु, अभ्यास गरिरहेको छु, यसो पढाउन पनि जान्छु एक टाइम। अब त्यो समय निकालेर म केही भाकाहरू बिस्तारै बिस्तारै अलिकति हिम्मत बढाउनु पऱ्यो क्या। बिचमा म अलिकति के भइदियो समस्या भने अब ए भाइरल भन्दा छ ए गीतै हिट हुँदैन के गाउँछस् भन्ने जस्तो भएपछि मलाई मन खिन्न भयो क्या।
हो
लोक भाका सङ्कलन गरेर ल्याए सुनिदिने कोही छैनन्, खालि बनाएका गीतहरू भने त्यो त त्यसले जोड गरेछ, मिडिया पनि त्यही फोकस भएको छ, अनि स्टेज प्रोग्राममा पनि खालि चाहिँ अर्काको ट्र्याकमा गएका मान्छेहरू चाहिँ हिट भएका छन्, अनि हामीले दुःख गरेको चाहिँ खोइ त कहाँ गयो त, हामीले कम्तीमा सुनाउन त पाइयोस् न हौ। सङ्कलन गरेर ल्याएका भाकाहरू जुन ठाउँमाबाट सङ्कलन गरिएको त्यो ठाउँमा गएर स्टेज प्रोग्राम गाउन पाइयोस् न, त्यो पनि भएन भनेपछि अनि हामीभन्दा निराश मान्छे को होला जस्तो लाग्छ क्या घरिघरि। त्यही भएर अलिकति प्लान बी भन्छन् नि कसैले, राजेश हमालले नै भन्नुहुन्छ प्लान बी अपनाउनु पर्छ है यो कलाकारले, अभिनयमा प्लान बी भनेपछि अर्को पनि योजना पनि राखिराख्नुपर्छ है भन्नु हुँदो रहेछ उहाँले, हो नै जस्तो लाग्छ घरिघरि। त्यही भएर मैले प्लान बी अब टिचिङ प्रोफेसन पनि अपनाएको छु, रिसर्च गरिरहेको छु बरु लोकगीतमा खोजिरहेको छु, केही राम्रा भेट्यो भने रेकर्ड पनि गर्छु कि भनेर लागिरहेको छु।
भनेपछि एकै शब्दमा भन्नुपर्दा गीत सङ्गीतमा लागेर बाँच्न सक्ने कलाकारलाई अवस्था छैन।
अवस्था त अब यी लोकगीत सङ्कलन गरेर गाउनुपर्छ भन्ने मान्छेको लागि संरक्षण गर्ने अभियानमा लागेको मान्छेले अब यसबाट पैसाको के आश गर्नु मैले भन्नु न। त्यो एउटा झम्के गुलेली कति कति जेलसम्म टिक्ने हो, उल्टै गाली पो गर्न थालेँ मलाई त। के हो झम्के गुलेली, जहिले झम्के गुलेली तपाईँको अरू चाहिँ छैन भनेपछि म चुप लाग्नु परेन मैले। अब खोज्नु पर्यो, खोज्नै पर्यो, तर न्याय गर्नु पर्यो लोकगीतलाई। अब आउने साथीहरूले पनि बाटो नबिराइकन लोकगीतलाई सङ्कलन गर्नुहोस् न, हजुरबाले कस्तो गाउनुहुन्छ त्यो गाउँ अलिकति डुल्नुहोस् न भन्छु क्या म चाहिँ। म त्यो अभियानमा म लागिरहेको छु, पूर्ण विराम चाहिँ लागेको छैन, गर्छु म गर्न चाहिँ।
यहाँका अधिकांश सिर्जनाहरू एकल स्वरमा पनि रहे है।
छन् सर, एकल पनि छन्। अब दोहोरी चाहिँ मैले धेरै गाउन सकिनँ, मेरो आफ्नो हाई पिचमा गाउने मान्छे गायिकाहरू त्यो पिचमा जान सक्नु भएन, अनि मैले लो पिचमा गाउँदा स्वर मिठो नसुनिने, अनि त्यो सङ्कलन गरेर ल्याउने भाकाहरू चाहिँ ठ्याक्कै दोहोरीमा अलिकति कहिलेकाहीँ समस्या हुने भएर चारजनासँग गाएँ, रेकर्ड गरेँ।
हामी आखिरीमा पनि आइपुग्यौँ। आज विषय प्रसङ्गले यो प्रश्न उठ्दै भए हुन्थ्यो, यो क्वेसन सोध्या भए हुन्थ्यो, यो कुरा मैले जानकारी गराउनै पर्थ्यो आज आम सञ्चार माध्यममा आइसकेपछि भन्ने तपाईँको मनमा लागेको थियो, त्यो प्रश्न बनाएर मैले यहाँ सोधिनँ। त्यस्तो कुरा केही थियो भन्न मन लागेको?
त्यस्तो सर मलाई केही छैन। मेरो प्रार्थना के छ भने अब हामी कस्ता रहेछौँ भने हजुर पनि रेडियो नेपालकै प्रडक्ट हुनुहुन्छ, 75 सालको, म 60 सालको, जे भने हामी सहकार्य गरेर लागौँ। हजुरले आफ्नो काठ क्षेत्रको श्रीवृद्धिको लागि लाग्नुहोस्, सक्नुहुन्छ भने श्रोताहरूलाई यस्तै लोक भाकाहरू, सङ्कलित भाकाहरू सुनाइदिनु होला, संस्कृतिको माया गरिदिनु भएको छ यत्रो मिडिया मार्फत। र लोकगीतलाई माया गरेर बस्नुहुने सम्पूर्णमा म हार्दिक सम्मान गर्न चाहन्छु र लोकगीत नै हाम्रो जीवन हो भन्छु म चाहिँ, किनभने यसमै लागेको हुँ कि काम गर्छु, नयाँ नयाँ गीतहरू रेकर्ड गरेछु भने फेरि म सुनाउने नै छु।
हाम्रो निमन्त्रणा स्वीकार गरेर यो रातको समय दूरदराज टाढा बसाइ छ तैपनि आइदिनु भयो, यहाँलाई पुनः धन्यवाद छ।
हजुर धन्यवाद शरण सर, यो रेडियो आहा मार्फत मेरा कुराहरू राखिदिने अवसर दिनुभयो, हजुरलाई धेरै सम्मान गर्न चाहन्छु र हजुरको उत्तरोत्तर प्रगतिको कामना गर्छु र प्राविधिक मित्रलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र लोकगीतलाई माया गरौँ भन्छु। नमस्कार।